सो यो भिडियोमा चाहिँ अनलाइनबाट डिमेट एकाउन्ट, मेरो सेयर कसरी एकाउन्ट खोल्ने त्यसको बारेमा एकदम कम्प्लिट प्रोसेस हुनेछ, ए टु जेड सबै कुराहरू तपाईहरुले यो भिडियोबाटै सिक्नुहुनेछ।
यदि तपाईहरु पनि केही नछुटाइकन सिक्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन हेर्नुहोला।
ओके, डिमेट एकाउन्ट खोल्दाखेरि तपाईले जुनै ब्याङ्कबाट पनि खोल्दा हुन्छ, तर म चाहिँ यहाँनिर यो भिडियोमा चाहिँ एनआइसी एसिया ब्याङ्कको खोलेर देखाउने छु। यो सेम तरिकाबाट तपाईले जुनै ब्याङ्कको पनि खोल्न सक्नुहुनेछ। योभन्दा अगाडि मैले प्रभु ब्याङ्कको कसरी खोल्ने त्यो सिकाएको छु। यदि तपाईहरु त्यो ब्याङ्कबाट खोल्न चाहनुहुन्छ र त्यसकै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। र तपाईहरुलाई चाहिँ यदि पार्टिकुलर यो ब्याङ्कको चाहिँ खोलेर देखाउनु अथवा यो ब्याङ्कको चाहिँ खोलेर सिकाउनु भन्ने लाग्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको कमेन्ट आयो भने म तपाईहरुलाई त्यो ब्याङ्कको पनि डिमेट एकाउन्ट कसरी खोल्ने त्यो सिकाइदिनेछु। तर प्रोसेस भनेको सेम हुन्छ। जस्ट तपाईहरुले चाहिँ तपाईहरु सबैको मोबाइलमा चाहिँ क्रोम ब्राउजर हुन्छ, क्रोम ब्राउजरलाई ओपन गर्नुस् र ओपन गरेर तपाईहरुले सर्चमा चाहिँ यहाँनिर जस्तै मैले यहाँनिर एनआइसी एसिया डिमेट एकाउन्ट भने, यसरी नै अब तपाईहरु कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्क यहाँनिर सर्च गर्नुस् यसरी। जस्तै अब नबिल हो भने नबिल ब्याङ्क डिमेट एकाउन्ट भनेर सर्च गर्नुस्। यहाँनिर टपमा यस्तो आउनेछ वेबसाइट, यो डिमेट खाता खोल्ने वेबसाइट हो। अब यसमा यसरी क्लिक गर्ने र क्लिक गरेपछि अब सुरुमा फर्स्ट टाइम गर्दाखेरि तपाईले साइन अप गर्नुपर्ने हुन्छ। यहाँनिर यो साइन अपको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर इमेल भनेको छ, तपाईहरुको इमेल एड्रेस लाउनुहोस् यहाँनिर। र इमेल एड्रेस लगाएपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि इमेल एड्रेसमा एउटा कोड आउँछ, त्यो कोड यहाँनिर लाउनु पर्ने हुन्छ। र कोड लगाइसकेपछि अब यहाँनिर इन्टर फुल नेम भनेको छ, तपाईहरुको के नाम छ त्यो लाउनुहोस् यहाँनिर। र फुल नेम लगाइसक्नु भएपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर मोबाइल नम्बर भनेको छ, तपाईहरुले आफ्नो मोबाइल नम्बर लाउनुहोस्। र मोबाइल नम्बर लाउनु भएपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर युजर नेम तपाईहरुले आफ्नो नाम, त्यसपछि 1234 अथवा 910 यस्तै तपाईहरुले टाइपको यहाँनिर लेख्नुहोस्, जुन चाहिँ भ्यालिड हुनु पर्यो, अरूहरूले युज नगरेको हुनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो सेम पासवर्ड यहाँनिर पनि लाउनु पर्ने हुन्छ। र त्यसपछि पासवर्ड यहाँनिर कस्तो लाउने भनेर यहाँनिर एक्जाम्पल पनि दिएको छ। यस्तै तपाईहरुले अब यहाँनिर जस्तै पासवर्ड @123 छ, यसरी तपाईहरुले एट the rate पनि लाउनु पर्ने हुन्छ र वर्ड त्यसपछि नम्बर लाउनु पर्ने हुन्छ। त्यसपछि यो टर्म्स एन्ड कन्डिसनमा यसरी टिक लाएर चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, अब यो डेट अफ बर्थ लाउने अप्सन आएको छ, जेन्डर, त्यसपछि म्यारिटल स्ट्याटस यो लाउनुहोस्। जस्तै अब डेट अफ बर्थ एडीमा हो कि बिएसमा, यो एडीको अप्सनमा यसरी क्लिक गर्नु भएपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। अब तपाईहरुले इङ्ग्लिस डेट अफ बर्थ यहाँनिर यसरी लाउनु पर्ने हुन्छ। अथवा यदि तपाईहरु चाहिँ नेपाली डेट लाउन चाहनुहुन्छ भने यो एडीमा यसरी क्लिक गर्नुहोस् र बिएस लेख्नुहोस्। यसो गर्दाखेरि चाहिँ अब नेपाली डेट लाउँदा भइहाल्छ, सजिलो हुन्छ। र त्यसपछि जेन्डरमा अब मेल हो कि फिमेल हो त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि म्यारिटल स्ट्याटस म्यारिड हो कि सिङ्गल हो त्यो सेलेक्ट गर्नुहोस्। र त्यसपछि एकाउन्ट टाइप इन्डिभिजुअल नै यहाँनिर सेलेक्ट गर्नुहोला, यहाँ जे छ त्यही सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर यो माइनरको भइहाल्यो, यो पर्दैन टिक लाउनु। त्यसपछि नेसनालिटीमा अब नेपाल सेलेक्ट गर्नुहोस् र सिटिजनसिप नम्बर आफ्नो नागरिकताको नम्बर यहाँनिर लाउनुहोस्। र त्यसपछि सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भनेको छ, नागरिकतामा हुन्छ तपाईहरुको सबैको जारी डिस्ट्रिक्ट कुन हो, जारी जिल्ला त्यो लेख्नुहोस्। जस्तै अब जुन जिल्लाबाट तपाईहरुको नागरिकता बनेको त्यो त्यहाँनिर तपाईहरुको नागरिकतामा पनि लेखेको हुन्छ, त्यो तपाईहरुले लाउनु पर्ने हुन्छ। त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको छ, यसमा पनि यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर नेपाली सेलेक्ट गर्नुहोस्, यो एडीको अप्सनमा क्लिक गरेर बिएस सेलेक्ट गर्नुहोस् र जारी मिति हुन्छ तपाईहरुको नागरिकताको जारी मिति नागरिकताको ब्याक साइडमा हुन्छ, त्यहाँनिर हेर्नुहोस् जारी मिति लेखेको, त्यो मिति यहाँनिर सेट गरेर लाउनुहोस्। र त्यसपछि permanent account number, PAN number भनेको छ, यो नलाउँदा पनि हुन्छ। त्यसपछि अब यति लगाइसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र नेक्स्ट गरेपछि अब यहाँनिर एड्रेस फिल गर्नुपर्ने हुन्छ। यहाँनिर प्रोभिजन भनेको छ, यहाँनिर तपाईहरुले कुन प्रोभिजनको, कोशी प्रदेश अथवा कर्णाली प्रोभिजन 1, प्रोभिजन 2 कुनको त्यो लेख्नुहोस्, त्यो सेलेक्ट गर्नुहोस् यहाँनिर। जस्तै यहाँनिर कोशी प्रदेश भनेर चाहिँ यहाँनिर देखाएको रहेन, त्यही भएर मैले यहाँनिर प्रोभिजन 1 नै सेलेक्ट गरेँ किनभने पहिला त्यही थियो। त्यसपछि जिल्ला कुन हो तपाईहरुको ठेगानाको त्यो यहाँनिर जिल्ला सेलेक्ट गर्नुहोस्। त्यसपछि नगरपालिका कुन हो त्यो सेलेक्ट गर्नुहोस् र वार्ड नम्बर कति हो त्यो लाउनुहोस्। र यति लगाइसकेपछि अब यहाँनिर करेन्ट एड्रेस भनेको छ, यसमा पनि यसमा टिक लगाइदिनुहोस्। माथि जे लाउनु भएको छ त्यही अटोमेटिक आउनेछ। यदि माथि पर्मानेन्ट एड्रेस लाउनु भएको र तल करेन्ट एड्रेस अर्कै लाउन चाहनुहुन्छ भने चाहिँ अर्कै तपाईहरुले डाइरेक्ट म्यानुअली फिल गर्दा हुन्छ। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्ने एड्रेस लगाइसकेपछि पनि। र नेक्स्ट गरेपछि अब यहाँनिर फ्यामिली इन्फर्मेसन लाउनु पर्ने हुन्छ।
फादर नेम लाउनुहोस्, त्यसपछि grand father name, mother name, त्यसपछि स्पाउस नेममा तपाईहरुले आफ्नो श्रीमान श्रीमती अब को छ उहाँको लाउनुहोस्, अथवा यदि बिहे गर्नुभएको छैन भने आफ्नो दादा दिदी अथवा बाबा मम्मीको लाउन सक्नुहुनेछ यो स्पाउस नेममा चाहिँ। र त्यसपछि यति लाउने, अरू नभर्दा हुन्छ। त्यसपछि अब यहाँनिर तल यो जुन छ यहाँनिर do you want to add nominee भनेको छ, यसलाई तपाईहरुले यस गर्दा पनि हुन्छ, नो गर्दा पनि हुन्छ। यस गर्नुभयो भने चाहिँ तपाईहरुको यहाँनिर जो दिनुभएको छ स्पाउस नेममा त्यो व्यक्तिको यहाँनिर विवरण अथवा नागरिकताहरू सबै लाउनु पर्ने हुन्छ। त्यही भएर यो नलाउँदा पनि हुन्छ, यदि हकदार कोही राख्न चाहनुहुन्छ भने चाहिँ लाउँदा पनि हुन्छ, तर लाउँदाखेरि सजिलो हुन्छ। यदि तपाईहरुले प्रोभाइड गर्न सक्नुहुन्छ स्पाउसको डिटेल्सहरू भने चाहिँ यहाँनिर यस गरिदिनुहोस् अथवा डाइरेक्ट नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहोस्। र त्यसपछि ब्याङ्क खाताको डिटेल्स लाउनु भनेको छ। यहाँनिर ब्याङ्क अब कुन हो त्यो अब यहाँनिर अटोमेटिक एनआइसी आइहाल्छ, एनआइसी अथवा अरू ब्याङ्क कुनै छ भने अरू ब्याङ्कबाट पनि तपाईहरुले गर्न सक्नुहुनेछ। त्यसपछि ब्रान्च भनेको छ, यहाँनिर ब्रान्च नेममा यसरी क्लिक गरेर कुन ब्रान्चबाट खोल्नु भएको ब्याङ्क त्यो सेलेक्ट गर्नुहोस् र सेभिङ एकाउन्ट अथवा करेन्ट एकाउन्ट कुन हो त्यो सेलेक्ट गर्नुहोस्। सो सेभिङ एकाउन्ट नै हुन्छ प्रायः जस्तोको, सेभिङ नै सेलेक्ट गर्नुहोस् र त्यसपछि ब्याङ्क खाता नम्बर यहाँनिर लाउनुहोस् र यहाँनिर एकाउन्ट स्टेटमेन्ट भनेको छ, यसमा क्लिक गरेर यहाँनिर सेभिङ सेलेक्ट गर्नुहोस्। एकाउन्ट अब सेभिङ हो कि करेन्ट हो, अब कुन हो तपाईहरुको ब्याङ्क खाता, न ब्याङ्क खाता चाहिँ सेभिङ हो कि करेन्ट हो त्यो सेलेक्ट गर्नुहोस्। मैले सेभिङ सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यसमा टिक लाउनु पर्ने हुन्छ। र अर्को भनेको ओपन मेरो सेयर भनेको छ, हामीलाई मेरो सेयर पनि चाहिन्छ। डिमेट खाता खोलिसकेपछि सेयरहरूको कारोबार गर्नुको लागि, आफ्नो पोर्टफोलियो हेर्नको लागि, आफूसँग कति छ सेयर त्यो हेर्नको लागि र अनलाइनबाटै तपाईहरुले घरबाटै मोबाइल फोनबाट मेरो सेयरको थ्रुबाट चाहिँ आइपिओ एफपिओ भर्नको लागि र त्यसै गरी सेयरहरू बेचिसकेपछि ट्रान्सफर गर्नुको लागि मेरो सेयर चाहिन्छ नै। त्यही भएर यो ओपन मेरो सेयरमा तपाईहरुले टिक लगाइदिनुहोस्। र त्यसपछि मेरो सेयरको जिमेल एड्रेस र फोन नम्बर यहाँनिर अगाडि जुन लाउनु भएको थियो त्यही देखाउनेछ, अथवा चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ अथवा त्यो सेम छोडिदिनुहोस् एज it is र त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर अकुपेसनमा तपाईहरुले अब जे सेलेक्ट गरिदिँदा पनि हुन्छ, जस्तै एग्रिकल्चर, त्यसपछि अथवा बिजनेस पर्सन अथवा स्टुडेन्ट अथवा हाउसवाइफ, जे सेलेक्ट गर्दा पनि हुन्छ। मैले चाहिँ एग्रिकल्चर सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर फाइनेन्सियल डिटेल्स भनेको छ, यसमा क्लिक गरेर अब 1 लाख अथवा 2 लाख 5 लाख कति कमाउनुहुन्छ त्यो सेलेक्ट गर्ने हो, जति सेलेक्ट गर्दा पनि हुन्छ। मैले 5 लाख सेलेक्ट गरिदिएँ। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट साइजको फोटो जुन चाहिँ तपाईहरुले मोबाइलबाट खिच्नुहोस् र क्रप गरेर पासपोर्ट साइजवाला जस्तै बनाइदिनुहोस् र त्यसलाई अपलोड गर्नुहोस्। यहाँनिर यदि अपलोड भएन भने तपाईहरुको फोटोको साइज चाहिँ लार्ज हुनसक्छ, त्यही भएर अपलोड नहुन सक्छ। यदि त्यो भयो भने चाहिँ तपाईहरुले सुरुमै अथवा सुरुमै तपाईहरुले फोटोको साइज घटाउनुहोस्। फोटोको साइज घटाउनुको लागि सुरुमै गुगलमा गएर रिड्युस इमेज अथवा यदि आएन भने युट्युबमा कसरी साइज घटाउने त्यो हेर्नु सक्नुहुन्छ भिडियो र सिकेर साइज घटाउनु सक्नुहुन्छ। अथवा गुगलमा जानुहोस्, इमेज रिड्युसर भन्ने तपाईहरु सर्च गर्नुहोस् र त्यहाँ वेबसाइटमा गएर फोटो अपलोड गर्नुहोस् र 80% सेलेक्ट गरेर तपाईहरुले रिड्युस गर्नु सक्नुहुन्छ र सेभ गरेर राख्नुहोस् र त्यो फोटो यहाँनिर लाउनुहोस्। र त्यसपछि नागरिकताको फोटो अगाडिपट्टिको यहाँनिर, त्यसपछि नागरिकताको फोटो पछाडिपट्टिको यहाँनिर, त्यसपछि पर्सनल थम लेफ्ट भनेको छ। यो भनेको चाहिँ तपाईहरुको बुढी औँलाको ल्याप्चे भन्ने हो, त्यो चाहिँ लेफ्ट साइडको यहाँनिर लाउनु पर्ने हुन्छ। त्यो चाहिँ फोटो खिचेर जस्तै अब एउटा ब्ल्याङ्क पेपर किन्नुहोस् र त्यहाँनिर तपाईहरुले डट पेनले कोरेर हुन्छ कि त्यो बुढी औँलामा अथवा कसरी हुन्छ अथवा इङ्कहरू लाएर कसरी हुन्छ त्यो गरेर तपाईहरुले ल्याप्चे हाल्नुहोस् र त्यो फोटो खिच्नुहोस् र त्यो फोटो यहाँनिर अपलोड हाल्नुहोस् लेफ्टको र राइट साइडको यहाँनिर अपलोड हाल्नुहोस्। र अपलोड सिग्नेचर भनेको छ, यो पनि तपाईहरुले ब्ल्याङ्क पेपरमा चाहिँ सिग्नेचर गर्नुहोस्, त्यसको फोटो खिच्नुहोस् र यहाँनिर अपलोड गर्नुहोस्। र लोकेसन म्याप भनेको छ, यो भनेको चाहिँ तपाईहरुको ठ्याक्कै घरको म्याप तपाईहरुले बनाउनु पर्ने हुन्छ। जस्तै मानिलिउँ एक्जाम्पलको लागि तपाईहरु चाहिँ काठमाडौँमा बस्दै हुनुहुन्छ, काठमाडौँको बनेपामा। यदि बनेपाको अब लोकेसन कसरी बनाउनु त, अब सुरुमा अब काठमाडौँ चोक देखाउनु पर्यो, त्यसपछि बनेपा आउने बाटो, त्यसपछि घर छिर्ने बाटो देखाउनु पर्यो। एक्जाम्पल मैले यहाँनिर साइडमा राखिदिएको छु, यस्तै बनाउनुहोस् र फोटो खिच्नुहोस् र त्यो यहाँनिर अपलोड गर्नुहोस्। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस्। ओके, अब डकुमेन्ट सबमिट भइसकेको छ। अब यहाँनिर तपाईहरुलाई यस्तो पेज ओपन हुन्छ, तल जानुहोस् र आई एग्रीको अप्सनमा क्लिक गर्नुहोस्। र यति भइसकेपछि अब तपाईहरुले चाहिँ यहाँनिर पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै अब पेमेन्ट भनेको अब यहाँनिर अप्सनहरू थुप्रै छ। अब पेमेन्ट गर्नुको लागि यदि तपाईहरु यहाँनिर लाइफ टाइम गर्नुहुन्छ भने, कहिले पनि रिन्यू नगर्ने टाइपले गर्नुहुन्छ भने 999 रुपियाँ लाग्छ।
यो सेलेक्ट गर्नुहुन्छ भने कहिले रिन्यू गर्नु पर्दैन एकचोटि यति 1000 रुपियाँ तिरिसकेपछि। र फ्री डिमेट फर 1 इयर भनेको छ, यहाँनिर फ्रीमा डिमेट खोल्नु पनि मिल्ने रहेछ एक वर्षको लागि। मैले फ्री डिमेट सेलेक्ट गरेँ र अर्को लाइफ टाइम मेरो सेयर भनेको छ, यो पनि मेरो सेयर पनि यदि लाइफ टाइम भरिको लागि तपाईहरु सुरुमै पेमेन्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर यो सेलेक्ट गर्नुहोस्, 1000 रुपियाँ तिर्नुपर्ने रहेछ। र लाइफ टाइम डिमेट र मेरो सेयर भनेको 2000 मा हुने रहेछ। यदि त्यो गर्न चाहनुहुन्छ भने यो सेलेक्ट गर्नुहोस्। तपाईहरुसँग पैसा छ भने चाहिँ एकैचोटि तपाईहरुले डिमेट र मेरो सेयरको यो सेलेक्ट गरेर एकैचोटि 2000 तिर्दिनुहोस्, त्यसपछि कहिले तिर्नु पर्दैन, नभए वर्ष पछि तपाईहरुले तिरिराख्नु पर्ने हुन्छ। त्यसपछि यहाँनिर अब तपाईहरुले यो फ्री सेलेक्ट गरेपछि अब भइहाल्यो, मैले फ्री सेलेक्ट गरेँ। त्यसपछि अब नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर पेमेन्ट सक्सेसफुल भनेको छ। यदि तपाईहरुले त्यो 2000 को अथवा लाइफ टाइमको 1000 को तपाईहरुले सेलेक्ट गर्नुभएको भए चाहिँ यहाँनिर तपाईहरुलाई खल्तीबाट तिर्ने कि अथवा ई सेवाबाट तिर्ने अप्सन आउँथ्यो। ई सेवा सेलेक्ट गर्ने अथवा खल्ती केबाट तिर्ने त्यो सेलेक्ट गर्ने। त्यसपछि तपाईहरुको ई सेवा खल्तीको जुन फोन नम्बर र जुन एमपिन हुन्छ त्यो लाएर लगइन गर्ने, त्यसपछि पेमेन्ट गर्ने र त्यसपछि सक्सेस भइहाल्नेछ। यदि तिर्न चाहनुहुन्न भने यसरी जिरो सेलेक्ट गर्ने, अथवा यो चाहिँ अहिले जिरोमा भइरहेको छ भने अब कुनै बेलामा चाहिँ अब पैसा तिर्नु लाउँछ, त्यति बेला अब 100, 150, 200 तिर्नुपर्ने हुन्छ, त्यो तिर्नुपर्ने हुन्छ। र पेमेन्ट तिर्नको लागि चाहिँ अब तपाईहरुले मैले अलरेडी एउटा डिमेट एकाउन्ट मेरो सेयर कसरी खोल्ने त्यसको भिडियो बनाएको छु, त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। ई सेवाबाट तपाईहरुले पेमेन्ट गर्न सक्नुहुनेछ। यति सक्सेस गरिसक्नु भएपछि यदि पैसा तिर्नु पर्ने छ भने चाहिँ त्यो भिडियो हेरेर पनि सिक्न सक्नुहुनेछ। अब मैले यहाँनिर गो टु होम पेजको अप्सनमा क्लिक गरेँ। ओके, यहाँनिर देख्न सक्नुहुन्छ अब डिमेट स्ट्याटस भनेको छ इन प्रोग्रेस भइरहेको छ। र अब तपाईहरुलाई यहाँनिर एउटा नोट देखाएको छ, यो के भनेको छ भने तपाईहरुले चाहिँ 15 दिनभित्रमा चाहिँ एनआइसी एसियाको क्यापिटलमा जानुपर्ने हुन्छ अथवा ब्याङ्कमा जाँदा पनि हुन्छ, नभए एनआइसी एसिया क्यापिटल लिमिटेडमा जानुहोस् नजिकै छ भने। गुगलमा गएर एनआइसी एसिया क्यापिटल लिमिटेड लेखेर सर्च गर्नुहोस्, लोकेसन देखाइहाल्नेछ। नजिकै छ भने जानुहोस् अथवा ब्याङ्कमा जानुहोस्। यदि नजिकै क्यापिटल छैन भने चाहिँ ब्याङ्कमा जानुहोस्, एनआइसी एसियाको ब्याङ्कमा जानुहोस् र त्यहाँनिर चाहिँ तपाईँले आफ्नो नागरिकता बोकेर जानुहोस्, ओरिजिनल नागरिकता बोकेर, त्यसपछि भेरिफाई गरिदिनेछ, नभए फ्रिज हुनेछ तपाईँहरूको यो एकाउन्ट चाहिँ। र अहिले डिमेट स्ट्याटसहरू यहाँनिर इन प्रोग्रेस देखाएको छ र मेरो सेयरको पैसाहरू तिर्नुपर्ने हुन्छ, ब्याङ्कमा गएर तिर्नु सक्नुहुनेछ तपाईँहरूले। र ब्याङ्कमा जानु भएपछि तपाईँहरूले तिर्नुपर्ने कति छ त्यो तिराइहाल्छ ब्याङ्कले र त्यसपछि भेरिफाई गरिदिनेछ। त्यसपछि मेरो सेयरको आइडी पासपोर्ट आउँछ, डिमेट एकाउन्टको खाता नम्बर पनि आउँछ तपाईँहरूको। र खाता नम्बर चाहिँ तपाईँहरूलाई सुरुमै पनि आइहाल्छ, एक दिन अथवा डेढ दिन दुई दिन कति लाग्छ त्यति बेला आइहाल्छ डिमेट खाता नम्बर। र त्यो बोकेर ब्याङ्कमा जाँदा भइहाल्छ। एक दुई दिनपछि ब्याङ्कमा जानुहोस् र त्यहाँनिर पेमेन्ट गर्नुपर्ने गर्नुहोस् र मेरो सेयरको आइडी पासपोर्ट पनि आउँछ। र मेरो सेयरको आइडी पासपोर्ट कसरी सेटअप गर्ने जिमेलमा आइसकेपछि मैले त्यसको भिडियो पहिला नै बनाइसकेको छु, जुन चाहिँ मैले फर्स्टचोटि डिमेट एकाउन्टहरू कसरी खोल्ने त्यो बनाएको छु। त्यो भिडियोको अन्तिममा गएर हेर्नुहोस्, त्यहाँनिर मेरो सेयर कसरी सेटअप गर्ने मैले सिकाएको छु। डिस्क्रिप्सनमा दिनेछु त्यो भिडियोको लिङ्कहरू, गएर हेर्नुहोला। सो आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।